नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव नाराका साथ सुरु भएको यो 5 दिने महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो कोरोनाको कारणले केही समय हामी सबै सचेत रहौँ। लामो समयसम्म एक आपसमा हामी नजिक पनि बस्न सकेनौँ र त्यसमा पनि फिल्म इन्डस्ट्री सबैभन्दा प्रभावित क्षेत्र, होटेल इन्डस्ट्री सबैभन्दा प्रभावित क्षेत्रमा पऱ्यो, जसको कारणले यो क्षेत्रमा आफ्नो भविष्य देख्ने र राष्ट्र निर्माणमा एउटा माध्यमको रूपमा फिल्म इन्डस्ट्रीलाई हेरिरहेकाहरू झन्डै 2 वर्ष काम ठप्प रह्यो। केहीमा नैराश्यता आयो, केहीले आफ्नो पेसा व्यवसाय पनि परिवर्तन गरे। अब यतातिर भन्दा वैकल्पिक व्यवस्थापन गर्नुपर्ने लाग्यो, तर कोही चाहिँ धैर्यताका साथ केही समय धैर्यता हासिल गरौँ र एक दिन कोरोनालाई हामी पराजित गरेर अगाडि बढ्न सक्छौँ भनेर मनोबल राखेर बस्नुभयो। मलाई लाग्छ आज जुन यहाँ सुरुवात भएको छ, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल सुरुवात भएको छ, यसले हामीलाई कोरोनासँग सचेत पनि रहने, कोरोनाबाट बच्ने र आफ्नो पेसा व्यवसायलाई पनि अगाडि बढाउन प्रोत्साहित गर्ने मैले विचार गरेको छु। र यहाँ सम्मेलन भएका सम्पूर्ण प्रोड्युसरहरू, डाइरेक्टरहरू, हामी सबै आफै सचेत छौँ। यसलाई अब सरकारले भनिराख्नु पर्दैन, कोरोना के हो, कोरोनाबाट कसरी बच्ने। अहिले पनि यहाँ हेर्दाखेरि हामी सबै यसो हेरेँ मैले 10% जतिले मास्क लगाएको होला, 90% जतिले मास्क लगाउन छोडिसकेका छन्। भनेको अब हामी आफै पनि सचेत छौँ, म कसरी बस्छु र मेरो कारण अरूलाई कसरी सचेत बनाउने हामी सबैले बुझिसकेका छौँ। अब हामीलाई सरकारले सचेत बनाउनु पर्दैन। सचेत हुँदा हुँदै यो इन्डस्ट्रीलाई पनि अगाडि बढाउन तपाईँहरूले प्रयास गर्नुभयो र आजको कार्यक्रम गरेर एउटा सन्देश पनि दिन खोज्नुभयो। अब हामी कोरोनासँग बचेर अगाडि बढ्न सक्छौँ, बढ्नुपर्छ। सधैँ चाहिँ डराएर भाग्नु पनि हुँदैन। यो एउटा अन्तर्राष्ट्रिय रूपमा आएको समस्या, एउटा रोगको रूपमा आयो, त्यसलाई अब खोप नेपाल सरकार र स्थानीय सरकारले घर दैलोमा खोप व्यवस्थापन गरिसकेका छौँ र खोपको पनि अहिले पनि निरन्तर रूपमा हामीले व्यवस्थापन गरिरहेका छौँ। शङ्कास्पद व्यक्तिहरूलाई PCR test निःशुल्क, एन्टिजेन टेस्ट पनि निःशुल्क हामीले गरिरहेका पनि छौँ। कोही त्यस्तो शङ्कास्पद व्यक्तिहरू भयो भने त्यो परीक्षण अहिले पनि हुन्छ, तर परीक्षण औषधि होइन, खोप मात्रै यसको औषधि हो। खोप नलाइकन PCR test गर्दैमा म सुरक्षित हुँ भनेर क्षणिक सुरक्षित हो, तर सधैँको लागि सुरक्षित होइन भनेर हामी सबैले बुझ्नुपर्छ। र आज यहाँ पाँचौँ महोत्सव चलिरहेको छ। हरेक वर्ष यस्तै महोत्सव पहिला पहिला यो हल भरिभराउ हुन्थ्यो। सायद अहिले पनि कोरोनाको कारणले धेरै सहभागी नभएको पनि होला, एउटै हलमा सँगै बस्दाखेरि के हुने भन्ने डर पनि रहेको होला। तर त्यति हुँदाहुँदै पनि यहाँ विशेष गरिकन नेपाली दाजुभाइ दिदी बहिनीहरू मात्रै होइन, 38 मुलुकको 89वटा फिल्म यो फेस्टिभलमा सहभागी भइरहँदा आज केही विदेशी पाहुनाहरू पनि यहाँ आइरहनु भएको छ। त्यही विदेशी पाहुनाहरूलाई काठमाडौँ गएको काठमाडौँ बसाइ रमाइलो होस्, सुखमय होस् भनेर कामना पनि गर्न चाहन्छु। र उहाँहरूले काठमाडौँ बस्दा कुनै त्यस्तो समस्या भयो भने आयोजक मित्रहरूले हामीलाई जानकारी दिनुभयो भने उहाँहरूको बसाइ सुखमय बनाउन काठमाडौँ महानगरपालिका सहकार्य र समन्वय गर्न तयार रहेको जानकारी गराउन पनि चाहन्छु। र अन्तमा मैले धेरै बोल्नु परेन, यहाँ फिल्म इन्डस्ट्रीसँग सम्बन्धित व्यक्ति विज्ञहरू नै यहीँ छन्। मैले यहाँ धेरै बोल्नुभन्दा यो फिल्म फेस्टिभल भव्य रूपमा सफल होस्। काठमाडौँ महानगरपालिकाको तर्फबाट, सिङ्गो महानगरवासीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको स्पिचको लागि, especially for the last portion, where he promised that he is going to assure everyone, especially coming. धेरै धेरै धन्यवाद। कृपया अगाडि नै आइदिनु। Along with him, may I request our special guest, Her Excellency, Jury head of Feature Film Competition, Mr. Sudipto Acharya. Okay, now हाम्रो भर्खरै विधिवत सेवाका विभिन्न हस्तीहरू र विभिन्न संस्थालाई प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय दर्शकहरू।
विशिष्ट अतिथि काठमाडौँ महानगरपालिका प्रमुख विद्या सुन्दर शाक्यज्यू, नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, युरोपियन युनियनका एम्बेसडर महामहिम लोना। To welcome all our guests, filmmakers and others delegates to the fifth international installment of Nepal International Film Festival. Corona पछिको वर्तमान परिप्रेक्ष्यमा नेपाल चलचित्रको निर्माण र व्यावसायिकतामा परिरहेको असरमा नेपाली चलचित्रको निर्माण र व्यवसायिक कमजोरीहरू पनि छन्, यसलाई स्वीकार्नै पर्छ। नेपाली चलचित्र निर्माणको एक भने महोत्सव आयोजनाका लागि पनि प्रत्येक वर्ष सङ्घर्ष गरिरहेको छ। विशेष गरी महोत्सवको सृजनात्मक गतिविधिमा केन्द्रित हुने भन्दा बढी पाँचौँ संस्करण पनि सफल भएको महसुस गर्नेछौँ। यही आग्रहका साथ आजको यस उद्घाटन सत्रमा उपस्थित हुनुभएका
धेरै धेरै धन्यवाद यहाँको स्वागत मन्तव्यको लागि। आज पनि केही फरक तरिकाबाट हामीले कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। पहिलो दिन आज 5 दिनसम्म यो कार्यक्रम रहनेछ र विभिन्न फिल्महरू, डकुमेन्ट्रिजहरू प्रस्तुत गर्ने योजना छ।
एक्सन।
ताली।